The age of 2024. अनि यो 2024 चाहिँ एकदमै एडभान्स इरामा हामी बाँचिरहेका छौँ। लास्ट 20 इयर्समा संसारले एकदमै धेरै प्रगति गरिरहेको छ। हामी जन्मेको बेलामा कलर टिभी बिरलै देखिन्थ्यो है। कलर टिभी बिरलै होइन, ब्ल्याक एन्ड व्हाइट टिभी पनि गाउँमा हुँदैन थियो। कता कता मात्रै एक दुईजनाकोमा मात्रै हुन्थ्यो। हामीले रेडियो अनि टेप रिकर्डर भन्ने कुराहरू हामी चलाउँथ्यौँ। अनि हामीले जाँदा जाँदै ब्याक इन 2000, 2000 सालमा मोबाइलहरू अलिकति मान्छेहरूको हातहरूमा एक्सेसिबल भयो। अनि सिन्स फ्रम that 2000 अनि अहिले 2024सम्म आउँदै गर्दाखेरि वर्ल्ड एकदमै विकसित भएर गएको छ। अहिले हामी एभ्री इन्डिभिजुअलको हातमा आइफोन छ। अनि आइफोन यस्तो फोन हो कि त्यो आइफोनमा you can do anything. अनि तपाईँ र म संसारको कुनै कुनामा पनि पुग्न सक्छौँ र संसारमा के भइरहेको छ भन्ने कुराहरू हेर्न सक्छौँ। मैले भन्न खोजेको कुरा चाहिँ अहिले हामी 2024मा बस्दै गर्दाखेरि संसार यो लेभलमा आएर विकास भइरहेको छ संसार। तर हामी ठ्याक्कै विचार गरौँ, येशू ख्रीष्ट जन्मने समयमा आजभन्दा 2000 वर्ष अघि चाहिँ संसार कस्तो थियो, त्यतिखेरको अवस्थाहरू के थियो, मानिसहरूले के सोचिरहेको थियो, मानिसहरू कुन अवस्थामा बाँचिरहेको थियो। अनि यो एडभान्स समय जब आउँदै गर्दा मानिसहरूको हृदयमा उनीहरूले कस्तो प्रकारको विचार उनीहरूले गरेको थियो भन्ने कुरालाई हामी हेर्नेछौँ। नेक्स्ट स्लाइडमा हामी गयौँ भने, ओके, स्टे there. यहाँनिर मैले आज तपाईँहरूको लागि the promise of hope भनेको आशाको प्रतिज्ञा, परमेश्वरले मानिस जातिहरूको लागि गर्नुभएको एउटा प्रतिज्ञा थियो। अनि जुन प्रतिज्ञाले चाहिँ मानिसहरूलाई आशा दिएको थियो। सबैले हालेलुया भन्नु। किनभने मानिसहरू चाहिँ आशाविहीन थियो। मानिसहरूको कुनै आशा थिएन मानिसहरूको जीवनमा। सबैजनाले एउटा तितो सत्यलाई जानेको थियो, त्यो चाहिँ के हो भने मानिस एक दिन अवश्य नै मर्नै पर्छ। मानिस जन्मेको छ, तर मानिस एक दिन निश्चित रूपमा मर्नुपर्छ। अनि त्यो मृत्युपछि मानिसहरूको कुनै आशा थिएन। अनि यो बेलामा परमेश्वरले मानिसहरूको लागि एउटा प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो प्रतिज्ञामा चाहिँ त्यो हरेक मानिसहरूको लागि आशा थियो। सबैजनाले आमेन भन्नुहोस् न। कस्तो मजाको कुरा थियो, खुसीको कुरा छ यहाँनिर। र सिन्स हामी क्रिसमसको सिजनमा आउँदै गर्दाखेरि तपाईँहरू कतिजनाको घरमा अहिलेसम्म क्रिसमसको ट्री लाउनु भएको छैन? होइन, कतिजनाकोमा लाउँदैनन्, that's okay. तर हुनेले कतिजनाले चाहिँ आजसम्म लाउनु भ्याउनु भएको छैन? कतिजनाको घरमा क्रिसमसको लाइटहरू बालिसक्नुभयो है? धेरैजनाले बालिसक्नु भएको छ, राइट? यो हाम्रो लागि के हो? मलाई पर्सनली कस्तो लाग्छ भने नोभेम्बर आउँदा नआउँदा चाहिँ मेरो हृदय चाहिँ एकदमै हर्ष र उल्लासले भरेको हुन्छ। अनि म जहिले पनि भन्ने गर्छु, यो क्रिसमसको यो जुन एडभेन्ट सिजन छ, यो चाहिँ मेरो लागि one of the most beautiful moment हो। म आफैले मैले पर्सनली एक्सपिरियन्स गर्ने कुराहरूमा जस्तै मेरो घरमा एउटा कल्चर जस्तै बनिएको छ, अक्टोबर महिना लाग्दा नलाग्दाखेरि चाहिँ मेरो घरमा चाहिँ क्रिसमसको ट्री हामी लाउन थाल्छौँ। अक्टोबरदेखि चाहिँ मेरो घरमा क्रिसमसको ट्री लाउँछौँ। हाम्रो कतिजनाले भिडियो पनि देख्नु भएको छ होला, मेरो सानो सानो मान्छेहरूले पनि क्रिसमसको ट्रीमा पुरा अर्नामेन्ट जुटाउन हेल्प गर्छ। अनि त्यो एक्साइटमेन्ट है, म चाहिँ पर्सनली मेरो फ्यामिलीमा हामी फिल गरिरहेको हुन्छौँ। किन भन्नुहुन्छ भने, किनभने मेरो लागि चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पठाउनु हुँदैछ। हालेलुया। अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले विथ फुल होप, पूर्ण आशाको साथमा, कम्प्लिट होप, एपिस्कियाजो भनेर ग्रिकमा एउटा शब्द छ, त्यसको मतलब चाहिँ फुल अफ ग्रेस, पूर्ण अनुग्रहमा परमेश्वरले मेरो लागि आफ्नो पुत्रलाई पठाउनु भएको छ। अनि त्यसलाई म पर्सनली यसरी फिल गर्छु कि I am saved. Hallelujah. अनि यस कारणले गर्दा पनि हामी लाउने गर्छौँ। आउनुहोस्, हामी केही परमेश्वरको वचनहरूबाट हेर्नेछौँ। तपाईँहरूले मसँग यशैयाको किताब 9 अध्यायलाई खोल्न सक्नुहुन्छ। अनि 9 अध्यायको 2 पदमा तपाईँहरूले मलाई राम्रोसँगले ध्यान दिएर सुनिदिनुहोस् ल, अनि हेर्नुहोस्।
यहाँनिर यसरी लेखिएको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। Hallelujah. Book of Isaiah chapter 9 verse 2 ले हामीलाई भन्छ, अन्धकारमा हिँड्ने मानिसहरूको लागि चाहिँ एउटा ज्योति उदाएको छ। हालेलुया। अनि आजभन्दा 2000 वर्ष अघि जब हामी हेर्छौँ, यो कन्टेक्स्टलाई जब हामी हेर्छौँ, यो पृष्ठभूमिलाई हामी जब हेर्छौँ, यहाँनिर मानिसहरू चाहिँ अन्धकारमा, अन्यलतामा बसिरहेको समयमा अब उनीहरूलाई कुनै आशा छैन, होपलेस भएर बसिरहेको बेलामा, परमेश्वरबाट परमेश्वरको वचन कहिले नसुनेको अवस्थामा परमेश्वरको वचन यसरी आउँदैछ यशैया अगमवक्ताद्वारा। अनि परमेश्वरले भन्नुहुँदैछ, अन्धकारमा हिँड्ने मानिसहरूको लागि चाहिँ एउटा ठुलो ज्योति चाहिँ उदाएको छ, एउटा ठुलो प्रकाश आएको छ। अनि जो मृत्युको छायामा जो बसिरहेको छ, होपलेसली जुन मानिसहरू बसिरहेको छ, उनीहरूको लागि चाहिँ परमेश्वरले एउटा ज्योति परमेश्वरले के गर्नुभएको छ? प्रकट गर्नुभएको छ। हालेलुया। अनि यतिखेर जब हामी हेर्छौँ, संसारको अवस्था चाहिँ एकदमै अन्यलतामा बसिरहेको बेलामा अब यहाँनिर एउटा शून्यतामा परमेश्वरले एउटा यसरी वचन पठाउनुहुन्छ। लुकाको किताब 1 अध्याय हामी 26देखि 38सम्म हामी हेर्नेछौँ, तर हामी यहाँनिर 1 अध्यायको 30 र 31बाट सुरु गर्नेछौँ। यहाँनिर भन्छ, स्वर्गदूतले तिनलाई भने, भनेको तिनलाई भने, मरियमलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। तिमीहरूले चाहिँ परमेश्वरबाट एउटा मर्सीलाई पाएका छौ। मर्सी भनेको कृपा है, पाएका छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ चाहिँ येशू राख्नेछौ। सबैजनाले आमेन भन्नुहोस् न। अनि यशैयाले अघि भन्दै गरेको कुरा चाहिँ यो यशैया यहाँनिर यो गाब्रिएल स्वर्गदूत मरियम कहाँ देखा पर्नुभन्दा 600 वर्ष अघि भनेको थियो। अनि जुन कुरा 600 years ahead prior उसले जुन कुरा गाब्रिएलले भनेको थियो, अब त्यही गाब्रिएल स्वर्गदूत यहाँनिर एकजना मरियम भन्ने एकदमै जवान केटीको अघि आएर उसले भन्दैछ, तिमीले चाहिँ परमेश्वरबाट कृपा पाएको छौ, अब तिमीले एउटा छोरा जन्माउनेछौ। हामी केही सिग्निफिकेन्स अफ क्रिसमस केही कुराहरूलाई हामी हेर्नेछौँ। अब यो कुरा भन्दै गर्दाखेरि the birth of Jesus was such significance, it required an angelic announcement. This baby announcement required far more than the social media post or the card in the mail. यहाँनिर यो गाब्रिएल स्वर्गदूतले आएर भन्दै गर्दाखेरि यहाँनिर यो जुन के भन्छ मरियमको अगाडि देखा पर्दै गर्दाखेरि मैले तपाईँहरूलाई यहाँनिर बुझाउनु खोजेको कुरा चाहिँ के छ भने ख्रिस्टको जन्म चाहिँ यति महत्त्वपूर्ण थियो, यति इम्पोर्टेन्ट छ मानिसको जीवनको लागि कि परमेश्वरले चाहिँ यहाँनिर स्वर्गको दूतहरू पठाएर यसको सूचना एनाउन्समेन्ट गर्नुभयो। सबैले हालेलुया भन्नुहोस् त। कति अमेजिङ कुरा छ है यहाँनिर, कस्तो मजाको कुरा छ। आज तपाईँ र म यहाँनिर हाम्रो घरमा केही कार्यक्रम गर्न आँट्यौँ या मण्डलीमा कुनै कार्यक्रम गर्न आँट्यौँ भने हामी के गर्छौँ? हाम्रो सोसियल मिडियाको पोस्टमा लाउँछौँ, ओके, यो दिन यति तारिक यति बजी यो ठाउँमा हामी यो कार्यक्रम गर्दैछौँ, which is अहिलेको ठाउँ अहिलेको लागि सोसियल मिडिया यति एसेन्सियल भएको छ, यति इम्पोर्टेन्ट छ कि हामी यहाँ भिडियो बनाएर या स्ट्याटस लाउँदा पनि मानिसहरूले थाहा पाउँछ र बुझ्छ है। तर यहाँनिर चाहिँ जब मुक्तिदाताको जन्म हुन आँटेको छ, यहाँनिर चाहिँ परमेश्वरले स्वर्गदूतलाई पठाउनु भयो। अनि उहाँले स्वर्गदूतलाई पठाएर यो अनाउन्समेन्ट, यो सूचना गर्न लाउनु हुँदैछ। अनि the baby announcement, this baby भनेको यो येशू ख्रिस्टको मुक्तिदाताको जन्मको सूचना चाहिँ सोसियल मिडियाको पोस्ट या त तपाईँ र म क्रिसमसको कार्ड हामी लेख्छौँ। मेरो फ्यामिलीमा हामी कार्ड लेखिरहेको छौँ क्रिसमसको सबै परिवारहरूको लागि, तपाईँहरूले चाँडै पाउनुहुन्छ होला है। एउटा कार्ड हामी लेख्दा सबै हामी इयरली लेख्छौँ, हरेक वर्ष हामी लेख्ने गर्छौँ। अनि यहाँनिर मैले भन्न खोजेको चाहिँ यो कार्डहरूभन्दा पनि परमेश्वरले महत्त्वपूर्ण थियो कि उहाँले कार्डहरूबाट होइन, सोसियल मिडियाबाट होइन, तर उहाँले आफ्नो परमेश्वर आफ्नै स्वर्गदूतलाई पठाउनु भयो। Next slide. The Messiah's birth. अब हेर्नुहोस्, कति महत्त्वपूर्ण थियो यो येशू ख्रीष्टको मुक्तिदाताको जन्म भने। Messiah's birth meant a word from the heaven. Hallelujah.
Hallelujah.
यो मुक्तिदाताको जन्म हुँदैछ भनेर स्वर्गदूतले यहाँनिर तपाईँ र मलाई यो भन्नुको तात्पर्य चाहिँ के छ? यो चाहिँ परमेश्वरले स्वर्गबाट तपाईँ र मेरो निम्ति परमेश्वरको वचन पठाउनु हुँदैछ। Okay, God has a word for you, for me. परमेश्वरले तपाईँ र मलाई खबर पठाउनु हुँदैछ। अनि उहाँले पठाउँदै गर्दाखेरि He sent a star for the wise man. Hallelujah भन्नुहोस् न।
Hallelujah.
तपाईँहरूलाई थाहा छ, परमेश्वरको वचन मत्तीको किताबमा जब हामी हेर्छौँ, अनि पूर्वको ज्ञानी ज्योतिषीहरू, पूर्व भन्ने एउटा इस्ट भन्ने एउटा कन्ट्रीबाट, त्यहाँबाट एकदमै ज्ञानी पुरुषहरू, वाइज म्यानहरू परमेश्वरले पठाउनु भयो। अनि जब उहाँले यो व्यक्तिहरूलाई पठाउनु हुँदै थियो, अनि उनीहरूको लागि एउटा चिन्ह थियो, तिमीहरूलाई चाहिँ एउटा साइन हुनेछ, त्यो चाहिँ तिमीहरूले पूर्वमा एउटा चम्किलो तारालाई देख्नेछौ अनि त्यो तारालाई तिमीले पछ्याउनु। हालेलुया।
Hallelujah.
तपाईँहरू कतिजनाले the star of Jerusalem भनेर सुन्नुभएको छ? स्टार अफ जेरुसलेम भनेको संसारमा जहिलेसुकै हुँदैन, एभ्री 20 इयर्स एकपल्ट हुन्छ, तर जस्ट त्यो एउटा साइनको लागि मात्रै हुन्छ। तर जब येशू ख्रीष्ट जन्मिनु भएको थियो, अनि त्यतिखेर त्यो स्टार्स अफ जेरुसलेम चाहिँ कस्तो हुन्छ? जुपिटर भनेर तपाईँलाई थाहा छ? जुपिटर, अङ्ग्रेजीमा जुपिटर भन्छ, नेपालीमा यसलाई के भन्छ मैले बिर्सेँ। बृहस्पति जुन ग्रह हुन्छ, प्लानेट, यो प्लानेट चाहिँ के हुँदो रहेछ भने अलाइन हुन्छ पृथ्वीसँग। अनि अलाइन हुँदाखेरि चाहिँ यो चाहिँ एउटा चम्किलो ताराको रूपमा यो देखा पर्छ र यसलाई देखिन्छ। र जब येशू ख्रीष्ट जन्मनु भएको थियो कि यो चाहिँ पृथ्वीसँग अलाइन भएको थियो, यति क्लोज भएको थियो कि जति क्लोज यो येशू ख्रीष्ट जन्मिँदा भएको थियो, त्यति क्लोज चाहिँ एभ्री वान्स इन 800 इयर्समा मात्रै हुन्छ। हालेलुया भन्नु नि।
Hallelujah.
तपाईँ र म यति फर्चुनेट, यति भाग्यशाली मान्छे हौँ, that happens in our time. I think 2021मा यो Star of Jerusalem was appeared in the sky. अनि संसारले यसलाई हेरिरहेको थियो। त्यतिखेर म मेरो छोराछोरीलाई गाडीमा लाएर दुईजना हामी पुरा आइडाहोमा घुमिरहेको थियौँ, कहाँ छ, where is the Star of Jerusalem भनेर हामी खोजिरहेका थियौँ। तपाईँले प्रशस्तै मात्रामा इन्टरनेटमा पाउन सक्नुहुन्छ। भन्नुको मतलब यसलाई नेपालीमा चाहिँ लामखुट्टे तारा पनि भनेर भन्ने गर्छ। अनि यो तारा परमेश्वरले उहाँको पुत्रको जन्म हुँदै गर्दाखेरि उहाँले स्वर्गदूतलाई मात्रै पठाउनु भएन, तर नेचुरल फिनोमिनालाई पनि परमेश्वरले पृथ्वीमा अलाइन गर्नुभयो। त्यो तारालाई एक्ज्याक्ट टाइमिङ यस्तो मिलाउनु भयो नि, तपाईँ र मैले चाहेर पनि त्यो गर्न सक्दैनौँ। तर परमेश्वर, when God wants, everything is possible. Hallelujah.
Hallelujah.
अस्ति 2 हप्ता अगाडि हामीले हेर्दै थियौँ यर्मियाको किताबमा, के कुरा तपाईँको लागि इम्पोसिबल, गाह्रो छ हौ प्रभु? Nothing is impossible for you. अनि हाम्रो परमेश्वरको लागि कुनै कुरा पनि असम्भव छैन। त्यति मात्रै होइन, उहाँले के गर्नुभयो भने उहाँले सम्पूर्ण स्वर्गको ब्यान्डलाई नै, है, वर्सिप ब्यान्डलाई नै परमेश्वरले गोठालाको लागि के गर्नुभयो? प्रकट गर्नुभयो। हालेलुया। जब गोठालाहरू पुग्यो तब परमेश्वरको वचनले भन्छ स्वर्गको दूतगणहरूले आएर के गरे? परमेश्वरको प्रशंसा गरे। आमेन।
Amen.
अनि त्यो सँगसँगै अर्को एकजना व्यक्ति जसको नाम ग्याब्रियल भन्छ, ग्याब्रियल चाहिँ यो स्वर्गदूत चाहिँ मरियम कहाँ देखा पर्यो। हालेलुया।
Hallelujah.
तपाईँलाई थाहा छ यो ग्याब्रियल को हो? यो ग्याब्रियल त्यो स्वर्गदूत हो। यदि तपाईँले लुकाको किताब 1 अध्यायलाई जब पढ्नुहुन्छ, ग्याब्रियल स्वर्गदूतले त्यो जकरियालाई भन्छ, जो यूहन्ना बप्तिस्मा दिने यूहन्नाको पिता थियो, बुबा थियो, उसलाई भन्छ, म ग्याब्रियल स्वर्गदूत हुँ जो चाहिँ परमेश्वरको उपस्थितिमा सधैँभरि के हुन्छु? उपस्थित रहन्छु। हालेलुया।
Hallelujah.
कस्तो शक्तिशाली व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो। यो गाब्रियल स्वर्गदूत यस्तो डरलाग्दो, यस्तो महान स्वर्गदूत हो कि त्यो महान परमेश्वरको उपस्थितिमा सधैँ सधैँ 24/7 परमेश्वरको प्रेजेन्समा खडा हुने व्यक्तिलाई परमेश्वरले मेरीको अगाडि पठाउनु भएको छ।
This is why Christmas is so important, मेरो प्रिय। यस कारणले गर्दाखेरि ख्रिस्टको जन्म, क्रिसमस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँ र मैले यो कुराहरू बुझ्न जरुरी छ। सो मेनी टाइम्स हाम्रो जीवनमा क्रिसमसको भ्याल्यु हुँदैन होला, तर म यो मण्डलीलाई, परिवारलाई भन्न चाहन्छु, do not hesitate to celebrate Christmas, no matter what. संसारले जेसुकै भनोस्, जुनसुकै पास्टरले जेसुकै भनोस्, तपाईँको मण्डलीको पास्टरलाई सुन्नुहोस्। Let us celebrate Christmas in a grand way. यसलाई एकदम हर्ष र खुसीको साथमा तपाईँ र मैले मनाउनु जरुरी छ, किनभने परमेश्वरले नै तपाईँ र मेरो लागि क्रिसमस सानो कुरा होइन। येशूको जन्म हिजो अस्ति जन्मेको नानी, हाम्रो फुच्चा बेबीहरूको जन्म जस्तो होइन। यो जन्म चाहिँ महत्त्वपूर्ण जन्म हो, प्रिसियस जन्म। परमेश्वरले डरलाग्दो काम यहाँनिर गर्नुभएको छ। अनि यो समयलाई चाहिँ तपाईँ र मैले हरेक मण्डलीले सेलिब्रेट गर्न जरुरी छ। अब यहाँनिर के भन्दैछ भने, heaven declare to earth in a numerous way. हामी संसारमा हेऱ्यौँ, बाइबलमा हेऱ्यौँ भने येशू ख्रिस्टको बारेमा धेरैभन्दा धेरै परमेश्वरले गर्नुभएको अगमबानीलाई देख्न सक्छौँ, होइन? कि परमेश्वरले आफ्नो पुत्रको जन्म गर्न लाग्नु भएको छ, उहाँले आफ्नो पुत्रलाई पठाउन लाग्नु भएको छ भन्ने कुरा हामी प्रशस्त मात्रामा देख्न सक्छौँ। The Son of God is coming to earth to save soul. परमेश्वरको पुत्र चाहिँ तपाईँ र मलाई छुटकारा दिन, बचाउनका लागि उहाँ चाहिँ आउनुहुँदैछ। एन्ड अनि उहाँले भन्नुहुँदैछ यहाँनिर ग्याब्रियलले, Mary, you are going to play a central part in this event. तिमीले चाहिँ सबभन्दा महत्त्वपूर्ण तिम्रो भूमिका चाहिँ रहनेछ। हालेलुया।
हालेलुया।
आजको दिन यो मण्डलीलाई पनि परमेश्वर भन्न चाहनुहुन्छ, कोइनोनिया मण्डली, मैले मेरो पुत्रलाई पठाइसकेको छु अनि यो क्रिसमसमा तिमीहरूको रोल चाहिँ सबभन्दा महत्त्वपूर्ण रोल हुनेछ। यो मण्डलीले चाहिँ सेन्ट्रल रोल प्ले गर्नेछ यो क्रिसमसमा। हालेलुया।
Hallelujah.
Are we ready? के हामी तयार छौँ यसको लागि? तपाईँहरू तयार हुनुहुन्छ क्रिसमसको लागि? गएर यो गोठालोले जस्तै ख्रिस्ट जन्मनु भएको छ भनेर सुनाउनका लागि, तपाईँको परिवारलाई, तपाईँको छिमेकीलाई, तपाईँको साथीहरूलाई सुनाउनका लागि त्यो सेन्ट्रल रोल, त्यो प्राइम रोल, त्यो महत्त्वपूर्ण भूमिका खेल्नका लागि के हामी मण्डली कोइनोनिया तयार छौँ कि छैन? यो क्रिसमसलाई हामीले सेलिब्रेट गर्दै गर्दा why Christmas is different, यो क्रिसमस किन फरक छ, अरू फेस्टिभल्सहरूभन्दा किन फरक छ भनेर हामीले हेर्न जरुरी छ। As we enter this event, Advent Christmas season, जब हामी क्रिसमसमा आउँछौँ, let us reflect on the wondrous event that occurred over 2000 years ago. यो मैले यहाँनिर तपाईँहरूलाई भूमिका बाँध्न खोज्दैछु, सो हाम्रो नानीहरूले यो क्रिसमसलाई कम्प्लिटली बुझ्न सकोस्। The significance of Christmas lies in the fact that it marks the birth of our Savior, the birthday of God Himself. यो क्रिसमस चाहिँ येशूको बर्थडे, एउटा व्यक्तिको बर्थडे भन्दै गर्दा पनि यो क्रिसमस चाहिँ परमेश्वर स्वयं तपाईँ र मेरो माझमा जन्मनु भएको दिन हो। It is not like a normal human. एउटा साधारण मानिस जन्मेको जस्तो होइन, तर परमेश्वर स्वयं जसले तपाईँ र मलाई बचाउनका लागि आउनुभयो, उहाँ आफै चाहिँ मानिस भएर जन्मनु भएको समय हो। अनि this sets the Christmas apart from any other festival. यस कारणले गर्दाखेरि चाहिँ क्रिसमस चाहिँ अरू कुनै पनि फेस्टिभलभन्दा फरक छ। Well, we may celebrate our own birthday annually. Every year हामी बर्थडे सेलिब्रेट गर्छौँ। हामीले रिसेन्टली कतिजना भाइ बहिनी नानीहरूको बर्थडेलाई सेलिब्रेट गरेका छौँ। अनि Christmas is not merely about commemorating, I'm sorry, the birthday of human being. एउटा नानीहरूको, एउटा सानो व्यक्तिहरूको के भन्छ बर्थडेलाई हामीले यसलाई सेलिब्रेट गरेको जस्तो मात्रै होइन, तर but rather the reincarnation of God. यो चाहिँ परमेश्वर स्वयं मानिसको अवतार लिएर आउनुभएको, जसको बारेमा as foretold in the scripture, जसको बारेमा चाहिँ अघिबाटै हामीलाई परमेश्वरको वचनले भन्दछ। क्रिसमस भनेको चाहिँ रिइन्कार्नेसन अफ गड, परमेश्वरले मानिस भएर अवतार लिएर आउनुभएको समयलाई क्रिसमस भन्छ। हामीलाई यूहन्नाको किताबमा हेऱ्यौँ भने 1 अध्यायको 1 पदले भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा, सुरुमा उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो भनेर हामीलाई परमेश्वरको वचनले भन्दछ। अनि 14ले हामीलाई स्पष्टसँगले भन्छ कि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले भरिपूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमालाई देख्यौँ र पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो उहाँको महिमा थियो। हालेलुया। अङ्ग्रेजीले भन्छ, मलाई 14 मात्रै त, भर्स 14 तपाईँहरूको अगाडि पढ्नेछु। यहाँनिर भन्छ, "We read about the God becoming flesh and dwelling among us, full of grace and truth. These glorious manifestations of God's love for us is what makes Christmas truly unique and special." यस कारणले गर्दाखेरि क्रिसमस चाहिँ अलिकति फरक हामी देख्न सक्छौँ। अब हामीले क्रिसमसलाई मनाउँदै गर्दाखेरि मैले अघिबाट तपाईँहरूलाई भनेको छु, यशैयाको किताब हामीलाई 7 अध्यायको 14 पदले भन्छ, अनि जुन कुरा चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा not 1 years ago, not 1 years prior, not 2 years, but 600 years before Jesus' birth, the prophet आइजायाले यसरी भन्छ हामीलाई। Book of Isaiah chapter 7 verse 14 हामीलाई भन्छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। अनि यो यशैया 7को 14को विषयमा हामी अलिकति पछाडि यसलाई अलिकति नजिकबाट हामी हेर्नेछौँ। अनि यहाँनिर येशू ख्रीष्टको जन्म हुँदै गर्दाखेरि म विशेष गरेर हामी यहाँ कतिजना नयाँहरू पनि छौँ, कतिजनालाई हामीलाई थाहा छैन होला। यस कारणले गर्दा यो कुरा म यहाँनिर तपाईँहरूको अगाडि भन्न खोज्दैछु। येशू ख्रीष्ट जन्मनुभन्दा 600 वर्ष अघि चाहिँ यो यशैया भन्ने अगमवक्ताले येशू ख्रीष्ट एउटा मुक्तिदाताको जन्म हुँदैछ है त, अनि तिमीहरूले एउटा चिन्ह पाउनेछौ। त्यो चिन्ह चाहिँ के हुनेछ भने एउटा कन्या केटीले है कुनै पुरुषसँग सहवास नगरिकन, फिजिकल रिलेसन नराखिकन उसले गर्भधारण गरेर अनि उसले एउटा छोरालाई जन्माउनेछ भनेर 600 वर्ष अगाडि भनेको कुरा थियो। अनि त्यो 600 वर्ष अगाडि गरिएको कुरा चाहिँ हामी फेरि लुकाको किताबमा आएर 1 अध्यायको 26 पदमा जब हामीले अघि पढ्यौँ, स्वर्गदूत गाब्रिएल स्वर्गबाट आएर अनि यहाँनिर मरियमलाई भन्दैछ, तिमीले चाहिँ गर्भधारण गर्नेछौ अनि तिमीले एकजना पुत्रलाई जन्माउनेछौ। यहाँनिर आइजायामा 600 इयर्स अगाडि प्रोफेसाइड गर्दैछ परमेश्वरले आइजाया प्रफेटद्वारा। अनि गाब्रिएल, थ्रु गाब्रिएल यहाँ लुकाको किताब 1 अध्यायमा 600 वर्ष पछि आएर परमेश्वरले त्यो प्रतिज्ञालाई, त्यो भविष्यवाणीलाई पुरा गर्नुहुँदैछ। अनि यहाँनिर जतिखेर मेरो प्रियहरू, जतिखेर यो एडभेन्ट क्रिसमस आजभन्दा 2400 वर्ष अघि जब परमेश्वरको पुत्रको जन्म हुन आँटेको थियो, यतिखेर यहाँनिर वास्तविकतामा के भएको थियो भन्दा चाहिँ यतिखेर चाहिँ पृथ्वी चाहिँ शून्यताले ढाकेको थियो, कम्प्लिट साइलेन्स। परमेश्वरबाट मानिसहरूले केही कुरा सुनेको थिएन। परमेश्वर मानिसहरूसँग उहाँले आफ्नो अगमवक्ताहरूद्वारा, न्यायकर्ताहरूद्वारा, राजाहरूद्वारा उहाँ बात गरिरहनुहुन्थ्यो। तर अचानक परमेश्वर मानिसहरूसँग बात गर्न छोड्नुभयो। He stopped communicating with the people. The silence of 400 years. जब तपाईँले बुक अफ म्याथ्यू अनि last book of Old Testament मलाकीको बिचमा एउटा पेजलाई तपाईँले ब्ल्याङ्क पेज देख्नुहुन्छ, त्यो पेजमा चाहिँ 400 वर्ष लुकेको त्यहाँनिर हामी देख्छौँ। किनभने 400 वर्षसम्म परमेश्वरले कुनै मानिसहरूसँग उहाँले बातचित गर्नु भएन। Why God was silent for so long, for that long? Let's deep dive into the history. Have you ever noticed someone who stopped talking to you? अनि जब तपाईँसँग कोही व्यक्ति बात गर्न छोड्छ, तपाईँले कहिले त्यो कुरालाई रियलाइज गर्नुभएको छ कि त्यतिखेरको इमोसन्स तपाईँलाई कस्तो अनुभव हुन्छ? यो मान्छे मसँग किन बोल्न छोड्यो, होइन, के भयो भन्ने कुराको हाम्रो हृदयमा त्यो उथल पुथलता भइरहेको हुन्छ। तर इमेजिन गर्नुहोस्, परमेश्वर चाहिँ इजरायलीहरूसँग मानिसहरूसँग एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, तर परमेश्वरले मानिसहरूसँग 400 वर्षसम्म बात गर्नुभएको छैन। हामी यसो विचार गरौँ, इजरायलीहरूको हृदयमा कस्तो खालको विचार भयो होला? तपाईँ र मेरो श्रीमती, तपाईँ र मसँग धेरै होइन, 2 दिन 3 दिन बोलेन भने तपाईँ र मलाई कस्तो लाग्छ? How do we feel? या त श्रीमतीहरू, यदि तपाईँको श्रीमान तपाईँसँग 2 दिन 3 दिन बोलेन भने तपाईँलाई कस्तो लाग्छ? नानीहरू, बाबा आमा, तिमीहरूको बाबा आमा तिमीहरूसँग 2-3 दिन बोलेन भने how do you feel? म मेरो छोरा रिशान्तलाई भन्ने गर्छु, जब जब उसले सुन्दैन नि, उसलाई म भन्ने गर्छु, "रिशान्त, you know what, I am not gonna talk to you unless you fix this." And every time when I tell this to him, I can see that in his face how he felt on that very moment. उसलाई म अनुहारमा देख्छु। जब जब हाम्रो व्यक्तिहरू, हाम्रो नजिकको मान्छेहरू बोल्दैन है, हामीलाई हाम्रो हृदयहरू एकदमै व्याकुल हुन्छ, के भयो, what happened भनेर। तर यहाँनिर चाहिँ परमेश्वर चाहिँ यो मानिसहरूसँग 400 वर्षसम्म नबोलेको अवस्था छ मेरो प्रियहरू। जब हामी पछि फर्केर हेर्छौँ, हाम्रो डिफ्रेन्ट पर्सेप्सनमा जब हामी हेर्छौँ, यूहन्ना के भन्छ, उत्पत्ति 1:1ले हामीलाई भन्छ, परमेश्वरले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो, इन the beginning, सुरुमा। अनि जब परमेश्वरले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो, अनि त्यसको बादमा 1:27मा आयौँ भने परमेश्वरले भन्नुहुन्छ, आऊ हामी मानिसलाई हाम्रो आफ्नै स्वरूपमा हामी जस्तै बनाऊँ। अनि 2:7मा आएर जब हामी हेर्छौँ, त्यहाँनिर भन्छ, यो सबै कुराको डोमिनियन अधिकार चाहिँ म के गर्दैछु, तिमीहरूलाई दिँदैछु। अनि 2:16मा हामी आउँदै गर्दाखेरि त्यहाँनिर हेर्न सक्छौँ त, Then the God gave them the dominion over all the creatures. God gave them only one command. एउटै मात्र परमेश्वरले आज्ञा दिनुभएको थियो कि त्यो चाहिँ not to eat the fruit from the tree of Garden of Eden. अदनको बगैँचामा भएको त्यो बगैँचाभित्रको बिचको एउटै रुखको फल चाहिँ तिमीहरूले नखानु भनेर त्यहाँनिर परमेश्वरले त्यहाँनिर आज्ञा गरेका देख्छौँ। अनि मेरो प्रियहरू, यहाँनिर के गर्छौँ? Now in the क्लाइमेक्समा चाहिँ Adam and Eve disobey God's command and fall into the sin. यहाँनिर आदम र हव्वाले चाहिँ के गर्यो? परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, टेरेन, अनाज्ञाकारिता भयो। उत्पत्ति 3 अध्यायको 15 पदले भन्छ, मानिसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। जस्तै उनीहरूले उल्लङ्घन गर्यो, here God cursed serpent, and I will put enmity between you and hers, your offsprings and yours. अनि परमेश्वरले जस्तै 3 अध्यायको 15 पद जब हामी हेर्छौँ, परमेश्वरले के गर्नुभयो? सर्पलाई श्राप दिनुभयो अनि भन्नुभयो, अब म तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा चाहिँ म के गरिदिनेछु? दुश्मनी हालिदिनेछु। अब उसो चाहिँ तैँले के गर्नेछस्? स्त्रीको कुर्कुच्चालाई डस्नेछस् अनि स्त्रीले चाहिँ तेरो शिरलाई कुच्याउनेछ। हालेलुया। अनि यहाँनिर पहिलो दुश्मनी यहाँनिर देख्छौँ। अनि यो सँगसँगै ख्रीष्ट येशू जन्मनु हुँदैछ भनेर, I am sending one Savior to save all mankind भनेर यहाँनिर पहिलोपल्ट मुक्तिदाताको हामी यहाँनिर परमेश्वरले भविष्यवाणी गरेको देख्छौँ। र from this time, all Adam descendants were looking for woman's seed and redemption from their sin. अनि यो समयदेखि यता जब हामी बाइबलमा हेर्छौँ, मानिसको सन्तानले चाहिँ परमेश्वरबाट आउने मुक्तिदातालाई पर्खन थाल्यो है। उनीहरूले परमेश्वरबाट पठाउन लाग्नु भएको मुक्तिदातालाई यहाँदेखि उसो चाहिँ पर्खन थालेको यहाँनिर हामी देख्छौँ। अनि एट the mean time शैतानले पनि के गर्न थालेको छ? परमेश्वरले पठाउन आँटेको परमेश्वरको सन्तान जुन चाहिँ सिड्स अफ वुमेन छ, त्यसलाई चाहिँ नष्ट गर्न अनि परमेश्वरको योजनालाई फेल गर्न, विफल तुल्याउनका लागि हामी एन्टायर बाइबलमा हामी यहाँनिर उसले काम गरेको देख्छौँ। बट अनफर्चुनेटली जब हामी हेर्छौँ, 3:15मा पहिलो पाप यहाँनिर सुरु भयो। अब यो पाप त्यहाँनिर रोकिएन। Sin does not stop there, but it develop and grow more cruel and cruel every day. तर पाप चाहिँ हामी बाइबलमा देख्छौँ, दिनदिनै दिनदिनै बढ्दै गएको यहाँनिर हामी देख्छौँ। जेनेसिस उत्पत्ति 4 अध्यायको 8 पदले हामीलाई भन्छ, अनाज्ञाकारिताको पाप चाहिँ अब यहाँनिर आएर के भएको छ? हत्यामा परिवर्तन भएको छ। आदम र हावाले अनाज्ञाकारी आज्ञालाई उल्लङ्घन मात्रै नटेरेको मात्रै थियो। अब यो पाप चाहिँ बढेर के गर्न थाल्यो? यो पापले चाहिँ मानिसको ज्यान लिन थाल्यो, उसले हत्या गर्न थाल्यो। जब तपाईँ र म 4 अध्यायमा हेर्छौँ, उत्पत्ति 4 अध्यायको 8 पदमा हेर्छौँ, यहाँनिर आदमको छोरा कैन र हाबिल छ। अनि कैनले चाहिँ हाबिललाई मारेको यहाँनिर हामी देख्छौँ। अनि यो मर्डर चाहिँ, यो हत्या चाहिँ बाइबलको इतिहासमा, मानिसको इतिहासमै सबैभन्दा पहिलो हत्या थियो। अनि जब हामी 4 अध्यायको 23 र 24 पदमा आएर हेर्छौँ, यहाँनिर भन्छ, Lamech killed the multiple young men out of jealousy. अब यहाँनिर लेमेकले चाहिँ के गर्दैछ? उसले धेरै जवान मानिसहरूलाई मारे भनेको यहाँनिर हामी देख्छौँ। मैले तपाईँहरूलाई यहाँनिर बुझाउन खोजेको, एम्फसाइज गर्न खोजेको कुरो चाहिँ के छ? किन परमेश्वर मानिससँग बात गर्न उहाँले बन्द गर्नुभयो भन्दा मानिसको पाप चाहिँ हरेक समय हामी बढ्दै गएको यहाँनिर देख्छौँ। In the Garden of Eden, Adam and Eve knew the plan of God, and the seeds of woman will crush the serpent head and save them all. And the meantime, Satan knew as well, and he is on a work to stop it. हामीलाई थाहा छ, अदनको बगैँचामा आदम र हावाले एउटा कुरालाई जानेको छ, एउटा कुरालाई बुझेको छ कि परमेश्वरले एउटा स्त्रीबाट एउटा सन्तानलाई पठाउनु हुँदैछ, जसले चाहिँ शैतानको शिरलाई कुच्याउनेछ, शैतानलाई पराजय गर्नेछ, जित्नेछ भन्दै गर्दाखेरि यहाँनिर अदनको बगैँचामा अर्को एउटा व्यक्ति पनि थियो, जसलाई हामी शैतान भन्छौँ। अनि शैतानलाई पनि एक्ज्याक्टली थाहा छ कि अब परमेश्वरले अर्को एउटा व्यक्तिलाई पठाउनु हुँदैछ, जसले चाहिँ के गर्नेछ? मलाई पराजित गर्नेछ। अनि शैतानको एउटै कुरा उसले के गर्न खोज्दैछ? उसले एउटै शक्तिशाली उसको काम गर्न खोज्दैछ विथ his all might कि परमेश्वरको योजनालाई मैले चाहिँ के गर्नुपर्छ? रोक्नुपर्छ। अनि जब हामी उत्पत्तिको किताब 5 अध्यायको 29 पदमा आउँछौँ, हामी एउटा कुरालाई थाहा पाउन सक्छौँ कि यहाँनिर सबै मानिसहरूले चाहिँ परमेश्वरबाट पठाउनु हुन लागेको मुक्तिदातालाई पर्खिरहेको थियो। They were waiting for the Savior. अनि यहाँनिर जब हामी 29 पदमा हेर्छौँ, He named him Noah and said, "He will comfort us in the labor and painful toil of our hand caused by the ground the Lord has cursed. यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर नोआको बाउले उनले यसो भनेर उसको नाउँ नोआ राखे कि परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। एभ्रीबडी, यहाँनिर संसारको सबै मानिसहरूले चाहिँ शान्तिलाई खोजिरहेको थियो। अनि त्यो व्यक्ति, शान्ति ल्याउने व्यक्तिलाई उनीहरूले पर्खिरहेको हामी यहाँनिर देख्छौँ। बट तर के हुँदैछ एट the mean time भने the sin is growing. पाप चाहिँ वृद्धि हुँदै थियो। अब अनाज्ञाकारिताको पाप हत्यामा परिवर्तन भयो, विकास भयो। अब हत्यामा मात्रै सीमित रहेन, तर अब त्यो सँगसँगै पापले इमोरालिटीहरू हाम्रो जीवनहरूमा ल्याउन थाल्यो। जब उत्पत्तिको किताब 6 अध्यायलाई हामी हेर्छौँ, त्यसले भन्छ, God regrets on creating human on the earth and decided to flood and destroy the whole earth and creations within. But God found one man, Noah, a righteous, and decided to save him and his family. Wow, भन्नुहोस् न, कतिजनाले बुझ्यो? 6 अध्यायमा हामी आउँदै आउँदै गर्दाखेरि जेनेसिस 6मा आइपुग्दा हामी एउटा कुरा देख्न सक्छौँ कि मानिसको पाप यति डरलाग्दो बढ्यो कि परमेश्वरले पछुताउनु भयो कि मैले यो मानिसहरूलाई बेकारमा बनाएछु, अब म यो मानिसहरूलाई के गर्नेछु? नष्ट गर्नेछु, यो मानिसहरूलाई अब म नाश गर्नेछु भन्दै गर्दा उहाँले एकजना व्यक्ति नोआलाई देख्नुभयो। अनि नोआ चाहिँ धर्मी थियो। हालेलुया।
Hallelujah.
अनि उहाँले भन्नुभयो, म नोआ अनि उसको परिवारलाई चाहिँ बचाउनेछु। हाम्रो परमेश्वर, यहाँबाट हामी एउटा कुरा देख्न सक्छौँ उहाँको एट्रिब्युट्सलाई। हाम्रो परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ अनि उहाँ चाहिँ रिसाउनमा धिमा हुनुहुन्छ। Satan tries everything to stop God and fail his plan. शैतानले कुरा यहाँनिर कोसिस गर्छ कि परमेश्वरको योजनालाई विफल तुल्याउनका लागि, परमेश्वरको योजनालाई रोक्नका लागि यहाँनिर हामी कोसिस गरेका यहाँनिर हामी देख्छौँ। जब तपाईँ र म के भन्छ, प्रस्थानको किताबलाई हामी हेर्छौँ, त्यहाँनिर जतिखेर मोसाको जन्म हुन आँटेको थियो, त्यतिखेर फारोले एउटा यस्तो प्रकारको आज्ञा दिन्छ कि तिमीले सबै 2 वर्षदेखि मुनिको नानीहरूलाई के गर, मार्नु। हिब्रू केटाहरू जति पनि जन्मिन्छ, हरेक नानीहरू 2 वर्ष र 2 वर्षदेखि उँधोको नानीहरूलाई चाहिँ मार्नु। यसको एउटै मात्रै उद्देश्य शैतानको के थियो कि परमेश्वरबाट आउने, स्त्रीबाट जुन सन्तान आउँदैछ, त्यो सन्तानलाई रोक्नु थियो। जब हामी मत्तीको किताबमा हेर्छौँ, जब येशूको जन्म हामी त्यहाँनिर हुँदै गरेको देख्छौँ, त्यतिखेर राजा हेरोदले पनि एउटा यस्तो प्रकारको आज्ञा दिन्छ र भन्छ कि तिमीहरूले हरेक हिब्रू नानीहरू चाहिँ 2 वर्ष त्यहाँदेखि मुनिको नानीहरूलाई के गर, तिमीहरूले मार। अनि एउटै उद्देश्य यहाँनिर के छ कि परमेश्वरले पठाउन लाग्नु भएको मुक्तिदाता जो स्त्रीबाट जन्मिँदैछ, त्यो परमेश्वरको योजनालाई चाहिँ रोक्नु थियो। तर यो कोसिस गर्दै गर्दा पनि शैतानले के गरेको छ? He failed to do so. अनि लेटर इन the John, अनि यूहन्नाको किताबमा 1 अध्यायमा जब हामी आइपुग्छौँ, अनि परमेश्वरको वचनले भन्छ, आदिमा वचन थियो अनि वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि 14 पदले आएर फेरि पनि भन्छ, अनि त्यो वचन चाहिँ देहधारी हुनुभयो भनेको शरीरमा आउनुभयो। जुन वचन 600 वर्ष अघि यशैया अगमवक्ताले भन्छ कि जसको नाउँ चाहिँ इमानुएल, परमेश्वर हामीहरूसँग हुनेछ है, जसको नाम चाहिँ इमानुएल हुनेछ, त्यो परमेश्वर चाहिँ अब तपाईँ र मसँगै बास गर्नका लागि यूहन्ना 1:14 पद अनुसार अब वचन चाहिँ देहधारी हुनुभयो, शरीरमा उहाँ प्रकट हुनुभयो। तपाईँ र म जस्तै शरीरमा उहाँ जन्मनुभयो, मानिसको अवतार लिनुभयो। अनि यूहन्नाले भन्छ, हामीले उहाँको महिमालाई देख्यौँ, उहाँको ग्लोरीलाई देख्यौँ। उहाँलाई जब हामीले देख्यौँ, उहाँको ग्लोरी चाहिँ, उहाँको महिमा चाहिँ परमेश्वरको पुत्रको जस्तो थियो। Hallelujah.
Hallelujah.
This is why Christmas is so different and Christmas is so special and Christmas is so important to celebrate it. यसै कारणले गर्दाखेरि क्रिसमस चाहिँ अरू फेस्टिभल्सहरूभन्दा, मानिसहरूले मनाउने चाडहरूभन्दा यस कारणले क्रिसमस चाहिँ के छ, फरक छ। यस कारणले गर्दा क्रिसमस चाहिँ अरू चाडहरूभन्दा स्पेसल छ, त्यो सँगसँगै महत्त्वपूर्ण छ। हालेलुया।
हालेलुया।
किनभने परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई पठाउनु भएको छ। Because long awaited Messiah has come to this world to save all mankind in the history. किनभने मानिसले, अघि हामीले हेऱ्यौँ, मानिसले के गरेको छ? मुक्तिदातालाई पर्खेको छ। किनभने आदमले परमेश्वरबाट उत्पत्तिको किताब 3 अध्यायको 15 अध्यायमा सुनेको छ कि म चाहिँ स्त्री र तेरो सन्तानको बिचमा दुश्मनी हालिदिनेछु, अनि स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई कुच्याउनेछ भन्दै गरेको परमेश्वरको वचन आदम चाहिँ त्यतिखेर ठिक परमेश्वरको अगाडि उभिएर उसले सुनिरहेको छ, मेरो प्रियहरू। अनि विचार गरौँ, आदमले परमेश्वरले एउटा सन्तानलाई पठाउनु हुँदैछ भन्ने कुरा चाहिँ परमेश्वरले आफ्नो छोरा कैन र हाबिललाई पनि भनेको थियो होला। त्यसको सँगसँगै त्यसको अरू छोराछोरीलाई, उहाँको छोराछोरीलाई बताएको थियो होला। त्यति मात्रै होइन, यो स्टोरी चाहिँ के हुँदैछ, जेनेरेसन टु जेनेरेसनमा के हुँदैछ, सर्दैछ। आदमले आदममा मात्रै सीमित राखेन, तर उसले यो स्टोरीलाई, मुक्तिदाता आउँदै हुनुहुन्छ भन्ने कुरालाई के गर्दैछ, उसले आफ्नो छोराछोरीमा सार्दैछ। अनि आजको दिनसम्म आउँदै गर्दा तपाईँ र मसम्म आइपुगेको छ। हालेलुया।
हालेलुया।
अनि सबै मानिसले, आदमबाट जन्मेको हरेक सन्तानले एउटै कुरा थाहा पाएको छ कि एउटा मुक्तिदाता चाहिँ आउँदैछ है त। अनि त्यो मुक्तिदाता चाहिँ स्त्रीबाट आउँदैछ। अनि सबैजनाले यहाँनिर पर्खिरहेको छ।
अनि यस कारणले गर्दा मेरो प्रियहरू, आजभन्दा 2000 वर्ष अघि यो मुक्तिदाता, सबै मानिसले पर्खेको मुक्तिदाता चाहिँ के भएको छ? जन्मनु भएको छ।
हालेलुया।
अनि यस कारणले गर्दाखेरि क्रिसमस एकदमै महत्त्वपूर्ण छ मेरो प्रियहरू। यसै कारणले गर्दा तपाईँ र मैले क्रिसमसलाई भव्यताको साथमा तपाईँ र मैले मान्नु जरुरी छ। अनि म आशा गर्छु हामी सबै एउटै विश्वासमा एउटै लेभलको यहाँनिर छैन होला। अनि हामी यहाँनिर बस्ने हरेकले जान्नु जरुरी छ, मानिसले पाप गरेको छ, मानिस अनन्तको लागि मर्दै थियो, त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो पुत्रलाई पठाउनु भएको हो। आदम र हब्बाले पाप गरेको थियो, त्यो पाप हामीमा सरेर आएको छ। आदम र हब्बालाई थाहा थियो कि उहाँले एउटा स्त्रीबाट एउटा सन्तानलाई जन्म दिनुहुँदैछ अनि तपाईँ र मेरो लागि बचाउनको लागि पठाउनु हुँदैछ। अनि यो कुरा चाहिँ आदम र हब्बाले सृष्टिको पहिलो व्यक्तिले जानेको थियो, बुझेको थियो। अनि यो घटना चाहिँ हरेक मानिसलाई आदमले सेयर गरेको छ। अनि यहाँनिर हामीले हेर्दैथ्यौँ, जब जब तपाईँ र म नि, तपाईँ कतिखेर तपाईँको श्रीमानसँग बोल्नुहुन्न भन्नुहोस् त? तपाईँलाई एकदम खुसी लागेको बेलामा हो। कतिखेर तपाईँहरू आफ्नो श्रीमतीहरूसँग बोल्नुहुन्न? श्रीमतीसँग एकदम खुसी भएको बेलामा हो। कतिपल्ट तपाईँहरू आफ्नो छोराछोरीहरूसँग बोल्नुहुन्न? छोराछोरीले तपाईँले भनेको सबै कुरा मानेर गरेको बेलामा हो? होइन नि। जब जब तपाईँ र मैले है हामीले भनेको जस्तो कुरा हुँदैन, तब हामी त्यो व्यक्तिसँग बोल्दैनौँ है। अनि जब मानिसले परमेश्वरको इच्छाअनुसारको काम गरेन, अनि परमेश्वर चाहिँ मानिससँग बात गर्न छोड्नुभयो भन्छ। अनि जब येशू ख्रीष्टको जन्म हुन लागेको थियो, यतिखेर चाहिँ परमेश्वर चाहिँ 400 वर्षदेखि के गरेको छ? यो मानिसहरूसँग बोल्न छोड्नु भएको छ। विचार गरौँ, इजरायलीहरूलाई कस्तो अनुभव भइरहेको थियो होला। उनीहरूलाई सबैले थिचोमिचो गरिरहेको थियो, सबै राष्ट्रले उनीहरूलाई दबाब दिइरहेको थियो, दबाइरहेको थियो, हेपिरहेको थियो उनीहरूलाई। विचार गर्नुहोस्, आदम परमेश्वरसँग अदनको बगैँचामा सङ्गति गर्ने मान्छे। परमेश्वरको वचनले हामीलाई भन्छ, परमेश्वर आदमलाई भेट गर्न आउनुहुन्थ्यो अदनको बगैँचामा। त्यो मान्छे जब परमेश्वरले आदमको नाकमा जीवनको सास फुकिदिनु भयो अनि ऊ जीवित भयो भन्छ परमेश्वरको वचनले। जब ऊ फर्स्ट टाइम जब जीवित भयो, उसले पहिलोपल्ट देखेको व्यक्ति परमेश्वर हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
अनि त्यो परमेश्वर आदमसँग 950 वर्षसम्म जब उहाँ बोल्नु भएन, विचार गर्नुहोस् आदमलाई कस्तो फिल भएको थियो होला मनमा। हामीलाई एक दिन श्रीमान नबोल्दाखेरि गाह्रो हुन्छ, श्रीमती एक दिन नबोल्दाखेरि हामीलाई गाह्रो हुन्छ। तर यहाँनिर जो परमेश्वरले आदमलाई बनाउनु भयो, उसले देखेको इमेजिन गर्नुहोस्, आदमले परमेश्वरलाई कति नजिकबाट चिनेको थियो होला। उसले जानेको एउटै व्यक्ति छ, त्यो परमेश्वर, जसले मलाई सृष्टि गर्नुभयो। अनि त्यो सृष्टिकर्ता परमेश्वर उसँग नबोल्दाखेरि 950 वर्ष उसको जीवन कति कष्टदायी भयो होला। यो मेरो आफ्नो रियलाइजेसन, सेल्फ रियलाइजेसन, यो म आफैले बुझेको, यहाँ बाइबलमा कहीँ पनि छैन लेखेको, तर म यो कुरालाई अनुभव गर्दै थिएँ, विचार गर्दै थिएँ। आदमले पनि के विचार गरे, कस्तो उसलाई लागेको थियो होला। यस कारणले गर्दा आदमले सायद यो स्टोरी उसको हरेक जेनेरेसनलाई उसले के गर्यो होला, सेयर गर्यो होला। 950 वर्षमा कतिवटा जेनेरेसन आएर गयो होला, हरेक जेनेरेसनलाई उसले यो बतायो होला। अनि आज तपाईँ र मेरो साथमा पनि छ मेरो प्रिय। यस कारणले गर्दाखेरि सबै मानिसले पर्खिरहेको मुक्तिदाता जन्मनु भएको समय चाहिँ क्रिसमस हो। अनि हामी हरेक मण्डलीले यसलाई खुसीको साथमा, हर्षको साथमा तपाईँ र मैले सेलिब्रेट गर्नु जरुरी छ। मेरो जुन नगेट्सहरू थियो, हामी नेक्स्ट विक हामी हेर्नेछौँ। हामीले अहिले यसलाई जस्ट हामीले बाहिरबाट हेरेका छौँ। अनि नेक्स्ट विक हामी लुकाको किताब 2 अध्यायको हामी 26देखि 38सम्म हामी कम्प्लिटली हेर्नेछौँ अनि केही कुरा हामी त्यहाँबाट सिक्नेछौँ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। आउनुहोस्, तपाईँहरू सबैजना जतिजना सक्नुहुन्छ खडा हुनुहोस्। हामी प्रार्थना गरौँ। अनि यो एडभेन्ट सिजन तपाईँ र मेरो छेउमा वरिपरि आउँदै गर्दाखेरि